लगानी गरेर आनन्दसँग निन्द्रा आउने भनेको जग्गामा लगानी गरेर मात्रै हो। फाइदा पनि निश्चित, तपाईँको सम्पत्ति तपाईँको पैसा डुब्छ भन्ने कुनै पनि चिन्ता लिनु पर्दैन। त्यसको लागि चाहिँ तपाईँले यस्तो राम्रो जग्गा खोजेर लगानी गर्नुपर्छ साथीहरू। यसको लागि चाहिँ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो कहाँको जग्गा देखाउँदै हुनुहुन्छ भन्नुहुन्छ भने चाहिँ चापागाउँ बोराटारको जग्गा है। चापागाउँ बोराटार, यसलाई चापागाउँ डाँडागाउँ पनि भनिन्छ चापागाउँको। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर साङ्ग्रिला स्कुल छ, ठ्याक्कै यहाँनिर साङ्ग्रिला स्कुल छ भने यहाँनिर चाहिँ ठ्याक्क चौधरी ग्रुपले प्लटिङ गर्दैछ, हाउसिङ बनाउँदैछ यहाँनिर ठ्याक्कै यहाँनिर ठुलो फिल्ड छ। अनि यो भनेको चाहिँ बज्रबाराको जङ्गल, यो बज्रबाराको जङ्गल भयो। अनि यो झरोरासी एरिया भयो है। ठ्याक्कै यो चाहिँ हाम्रो डाँडा गाउँ है, अलिकति माथि बोरोटार हो। यहाँनिर चाहिँ जग्गाहरू एकदमै बढिया जस्तो हेर्नुहोस् त, जम्मा आनाको 16 लाखमा है। अझै पनि नेगोसिएबल छ। तपाईँहरू अलिक छिटै गरेर लिन चाहनुहुन्छ भने अझै पनि राम्रोसँग मिलाएर दिन सकिन्छ हामीले। तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ, मस्तले कित्ता काट गरेर पिस पिस एकदम छुट्याएर राखिएको छ। कतिपय साथीहरूले यो जग्गा किन सस्तोमा आयो भन्ने लाग्छ होला, यो जग्गामा केही विवाद होला या केही यताउति लफडा होला भन्ने लाग्छ होला, त्यस्तो होइन साथीहरू। हेर्नुहोस् त, भर्खरै प्लटिङ हुँदैछ, त्यसैले नै अलि सस्तोमा आएको हो रेट। अहिले नै तपाईँले लगानी गर्नुभयो भने चाहिँ ठ्याक्कै यो जग्गा चाहिँ यस्तै कित्ता कित्ता भएर बस्छ। अहिले हामी कित्ता काट गर्दैछौँ। अनि त्यसपछि तपाईँको रेट यसमा आनाको कम्तीमा पनि धेरै नभनौँ 1 लाखदेखि 2 लाख एक वर्षभित्रमा चाहिँ स्योर बढ्छ। किन भन्दाखेरि यहाँनिर काम पुरा भएको छैन। यहाँनिर जग्गाको कामहरू पुरो नभएको कारणले गर्दाखेरि तपाईँले सस्तोमा पाउनुहुन्छ। भर्खर बन्दै गरेको जुन हामीले रोपनीको हिसाबले किन्छ त्यही तरिकाले चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अहिले रोपनीको हिसाबमा चाहिँ तपाईँले पाएन, अलिकति बढ्ने नै भयो रेट त किताकै रूपले, तर फिन्सिङ नभएको कारणले गर्दाखेरि तपाईँले जग्गा एकदमै सस्तोमा लिन सक्नुहुन्छ। अब यो जग्गा लिँदाखेरि चाहिँ तपाईँलाई मेरो त डाउन पेमेन्ट मात्र गर्न सक्छु, म सबै तिर्न सक्दिनँ भन्ने लाग्छ भने त्यसको पनि सुविधा 50% सम्मको फाइनेन्सियल सुविधा छ हामीसँग। जग्गा एकदम भिरालो ठाउँ रहेछ, राम्रो छैन जस्तो लागिरहेको छ भने के चिन्ता लिनु पर्दैन। हामी इन्जिनियरिङ गरेर यहाँनिर यसरी हेर्नुहोस् त, यहाँनिर यसरी ठुल्ठुला आरसिसी ढलान गरेर चाहिँ हामीले यसमा बाटोहरू बनाउँदैछ, वालहरू लगाउँदैछ, यसरी आरसिसी ढलान बनाउँदैछौँ हामीले। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। तपाईँहरूले जग्गा लिँदै हुनुहुन्छ, भर्खरै जग्गा लिँदै हुनुहुन्छ, कस्तो ठाउँमा जग्गा लिउँ, घरै बनाउने विचारमा हो भने चाहिँ तपाईँहरूले बाटोको यस्तो मुनि यो जग्गा नलिनुहोस्। त्यो सस्तोमा त आउँछ, जग्गा सस्तोमा त आउँछ, तर यहाँनिर नजिकै भविष्यमा पहिरो जाने सम्भावना पनि छ। यसपालि 12 गतेको पहिरोले चाहिँ सबैले सचेत गरिसकेको छ कि कस्तो ठाउँमा लगानी गर्नुपर्छ भन्ने कुरा त प्रायःले थाहा भइसकेको छ। अझै पनि तपाईँहरूले सल्लाह भनेको यस्तो बाटोभन्दा माथिको या बाटोको दायाँ बायाँ लिनुहोस्, किनभने यहाँनिरको जग्गा त तपाईँले मानिलिऊ 10 लाख सस्तोमा पाउला, यो जग्गाभन्दा यहाँको जग्गा 10 लाख सस्तोमा पाउला, तर तपाईँको 15 लाख त माटो मुनि नै खेर जान्छ तपाईँको। हेर्न सक्नुहुन्छ यहाँनिर यसरी आरसिसीको पुरा यसरी वाल उठाएर यसरी ठाउँ बनाइरहेको छ। तपाईँले जग्गा लिने यो माथि हो, यतातिर लिनुपर्ने जरुरी छैन। तपाईँ सस्तोमा लगानी गर्न चाहनुहुन्छ भने चाहिँ यता पनि आउन सक्नुहुन्छ, तर यहाँभन्दा माथि एकदमै राम्रो छ। यता चाहिँ माटो मुनि धेरै खर्च जान्छ तपाईँको पछि।